दुःख पाइयो, दुःख पाइयो साथीहरू। Hello guys, welcome back to my channel. म चाहिँ आज एक्लै छु, सबैजना स्कुल कलेज काममा गइसक्यो। र म चाहिँ आज तपाईँहरूलाई के देखाउँछु भन्दाखेरि यो पोखरी हो पछाडिको, र यो पोखरीमा चाहिँ यस्तो, यसको नाम चाहिँ मलाई थाहा छैन, हाम्रोमा ठ्याक्कै 6-7 वर्ष अगाडि ल्याएको थियौँ है। यो चाहिँ पोखरीमा यस्तो राखेपछि राम्रो त देखिन्छ, यो फुलै हो, तर यो चाहिँ एकचोटि छाडिदिएपछि, एउटा छाडिदिएपछि एक टाइममा, एक वर्षमा, एक सिजनमा चाहिँ ठ्याक्कै सबै भरिदिन्छ क्या। त्यही भएर यो पोखरी चाहिँ म पुरा सफा गर्छु र चाहिने जति मात्रै छोडिदिन्छु। यो पोखरी चाहिँ अर्ग्यानिक पोखरी हो र यहाँ माछा पनि खोलाबाट ल्याएर राखेको छ। धेरै वर्ष भइसक्यो र अहिले चाहिँ पुरा ढाकेको रहेछ क्या, सबैले सफा गर्नु भ्याएको छैन। अनि त्यही भएर आज चाहिँ यहाँ भ्याएको बेला चाहिँ यसलाई पुरा निकालिदिने भनेर सोचेको छु। पोखरी चाहिँ सफा भइसकेको छ, अलिअलि राखेको छ साइड साइडमा, पछि त्यही फैलिँदै जाने हो। अरू यो बाहिर छ, यो मर्छ अनि पछि यहीँ मल हुन्छ बिरुवाहरूलाई रोप्नलाई। हेर्दाखेरि चाहिँ इजी देखिने है, तर यस्तो टाइम लाग्छ, 1 घन्टामा बल्ल सक्यो। अब चाहिँ वस्तुहरूमा जाने टाइम भइसकेको छ, घाँस काटेर लगिदिने। म चाहिँ घाँस काट्न जाँदैछु र यतिखेर चाहिँ खासै हरियो परियो घाँस नपाउने भएको कारणले गर्दाखेरि डाले घाँस अनि परालहरू सुकेकोहरू त्यस्तै त्यस्तै दिनुपर्छ। 2-3 दिन भइसक्यो, मौसम चाहिँ एकदम सफा छ है, घाम मजाले लागिरहेछ। पुरा इन्द्रेणी जस्तो देखिरहेछ माथिबाट पुरा लाइट आएर। यहाँ चाहिँ पानी लगाइरहेछ, सिँचाइ गरिरहेछ, कस्तो राम्रो देखिरहेछ वा हो।
Oh my God! Wow!
धान सुकाइरहेछ, चामल सकिन लाग्यो। अब यसलाई चाहिँ एकचोटि मजाले चलाउने। घाँसहरू पनि खासै नहुने, म चाहिँ नल अनि थोरै जति सकेको चाहिँ डाली घाँस लगेर जान्छु। अब घाँस काट्न स्टार्ट गरौँ।
यो खुर्पा चाहिँ लागेन धेरै। म चाहिँ खेतमा लाग्दैछु, बस्तु खेततिरै छ। र यहाँबाट चाहिँ सबसे चाहिँ डाँडा हेर्न चाहिँ एकदम मजा आउँछ है, खुल्ला छ है। खेतदेखि तल हेर्नुपर्छ, पर हेर्नुपर्छ, डाँडा काँडाहरू एकदम राम्रो देखिन्छ। यो चाहिँ तेह्रथुम जिल्ला, पुरा खुल्ला डाँडा देखिन्छ यहाँ चाहिँ। यहाँ नजिकै खेतहरू छ, एकदम राम्रो सिन छ यहाँ चाहिँ। यो चाहिँ पारी पौठाक भन्छ यो ठाउँको नाम चाहिँ। घरहरू पनि पुरा त्यही पर जस्तो देखिन्छ। बाटो पनि कुन बाटो आएछ आएछ पुरा। सुँगुर काँडे पनि फल्दै रहेछ। बाटो चाहिँ उल्टो पुल्टो आएछु, घुम्या घुम्यै छ अघिदेखि। ऊ तल छ हाम्रो बस्तु चाहिँ। कस्तो राम्रो देखिरहेछ छ यहाँ। कहाँ कहाँ डुल्या डुले भएँ म त। अब यहाँ कसरी झर्नु होला बाफरे। यतो बाटो छ कि?
A few moments later.
दुःख पाइयो, दुःख पाइयो साथीहरू। मैले सोचिरहेको थिएँ यो खेतमा छ, बस्तु तलको खेतमा छ जस्तो छ।
देखा आपने लापरवाही का नतीजा है।
म यहाँ बसिरहेको छु बा, यहाँनिर छ जस्तो छ बस्तु त। मेरो टाउको दुखिसक्यो, कहिले पुग्नु होला। यत्रो ठाउँ खोजेँ, यत्रो ठाउँ खोजेँ, यहाँ रहेछ बस्तुहरू त। सोध्नै बिर्सेछ, यहाँ पो रहेछ। हेमिङ, तिमीहरूलाई खोज्दा खोज्दा बल्ल आइपुगेँ। मेरो घाँटी पनि दुख्यो। ए यो घाँस त यहाँनिर राखिदिनु भएको रहेछ। पानी चाहिँ यहाँनिर बनाउनु भएको रहेछ, वस्तुहरूलाई पानी दिने यहाँबाट चाहिँ धारा बनाउनु भएको रहेछ यहाँ। पानी रहेछ त, खान्छ कि खाँदैन तर। पानी खाऊ। ए झनै पो खायो। थाकियो पनि, अब चाहिँ घर जानुपर्ने हुन्छ र आजको भ्लग चाहिँ यहीँ सकिन्छ। Okay, bye.